आज मिति 2070 साल असोज महिना 2 गते ललितपुर जिल्ला अन्तर्गत इलानानी टोल स्थित वडा नम्बर 16 मा हुन गइरहेको 7 दिवसीय मगो विपश्यना ध्यान शिविर आज कति दिन भयो? कति दिन? योगीहरूले दिन पनि गर्न छोडे त्यस्तो छ। किन फर्किन आत्तिनु भयो कि क्या? यतै बस्ने विचार छ। नगर्नुस् नगर्नुस् है। कति दिन भयो? 5 दिन। तसर्थ आज 5 दिनको उपदेशलाई प्रारम्भ गर्नुभन्दा अघि चार आर्य सत्य धर्मका मालिक हुनुभएको उहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवानलाई शिर उपर धारण गर्दै वन्दना र सम्पूर्ण भिक्षु सङ्घहरूमा पनि वन्दना, अग्रज गुरुमामा पनि वन्दना र आबुसो लगायत आज यहाँ पाल्नुहुने सम्पूर्ण उपासक उपासिकाहरूप्रति दिनानुदिनको मैत्री मङ्गलको शुभकामना व्यक्त गर्न चाहन्छु। र आज योगीहरूलाई के को विषयमा उपदेश गर्ने त भन्दा अहिले तपाईँ हामी जन्मिरहेको कल्प चाहिँ के कल्प हो त भन्दा भद्रकल्प। के कल्प? भद्रकल्प हो। यो भद्रकल्पमा कति बुद्धहरू उत्पन्न हुनुहुन्छ त भन्दा 5 बुद्ध। कति बुद्ध? 5 बुद्ध। 5 बुद्धहरू को को त भन्दा ककुछन्द, कोनागमन, काश्यप र गौतम बुद्ध अनि अरिमेत्रीय बुद्ध भनेर 5 बुद्धहरू उत्पन्न हुनुहुन्छ। तसर्थ ककुछन्द भगवान बुद्ध कुन समयमा उत्पन्न हुनुभयो त भन्दा मनुष्यहरूको पनि आयु 40,000 वर्ष र सम्मा सम्बुद्ध भगवानको आयु पनि 40,000 वर्षमा चाहिँ लोकमा उत्पन्न हुनुभयो। सम्पूर्ण प्राणीहरूलाई धर्मको रसपान गराएर परिनिर्वाण भएर जानुभयो। र दोस्रो नम्बरमा कोनागमन भगवान बुद्ध चाहिँ कुन समयमा उत्पन्न हुनुभयो त भन्दा 30,000 वर्षको आयुकालमा मनुष्यहरूको आयु पनि 30,000 र सम्मा सम्बुद्ध भगवानको आयु पनि 30,000। सो समयमा उत्पन्न भएर प्राणीहरूलाई धर्मको अमृत रसपान पिलाएर परिनिर्वाण भएर जानुभयो। र तेस्रो नम्बरमा काश्यप सम्मा सम्बुद्ध भगवान चाहिँ कुन समयमा उत्पन्न हुनुभयो त भन्दा 20,000 वर्षको समयमा मनुष्यहरूको आयु पनि 20,000 र अनि सम्मा सम्बुद्ध भगवानको आयु पनि 20,000। यसरी नै प्राणीहरूलाई धर्मको रसपान गराएर परिनिर्वाण भएर जानुभयो। तसर्थ चौथो नम्बरमा गौतम बुद्ध भगवान चाहिँ कुन समयमा आएर उत्पन्न हुनुभयो त भन्दा 100 वर्षको आयुमा। कति वर्षको आयुमा? 100 वर्षको आयुमा। 100 वर्षको आयुमा उत्पन्न भएर पनि गौतम बुद्ध भगवान चाहिँ 100 वर्ष पुरा बस्नुभयो त भन्दा बस्नु भएन। 80 वर्षको उमेरमा नै के गर्नुभयो? महापरिनिर्वाण लिनुभयो। तसर्थ अहिले भगवान बुद्ध महापरिनिर्वाण लिएर जानुभएको कति वर्ष भइसक्यो? हजुर, फेरि भन्नुहोस् त, दुई तिनवटा शब्द निक्ल्यो। हाम्रो गुरुमाले कति भन्नुभयो सुनाउनु त?
2557।
2557 वर्ष भइसक्यो है। भन्दाखेरि योगीहरूले 100 वर्षमा एक वर्षलाई घटाइदिनुहोस्। 100 वर्षमा के गर्ने? एक वर्षलाई घटाइदिनुहोस्। तसर्थ 2657मा योगीहरूले अन्दाजी लगाएर 25लाई चाहिँ घटाइदिनुहोस्। कतिमा 25 घटाउने त भन्दा 100मा 25 घटाउनुहोस्, कति रहन्छ? 75। तसर्थ अहिले तपाईँ हाम्रो आयु चाहिँ कति वर्षको आयु छ त भन्दा 75 वर्षको आयु। कति वर्षको? 75। 100मा कति घटाउने? 100मा एक घटाउने। 100मा कति घटाउने? एक घटाउने। तसर्थ भगवान बुद्ध परिनिर्वाण हुनुभएको अहिले कति भयो? 2557। र पनि हामीले त्यसमा 25लाई मात्रै घटाउँ। 100मा 25 घटाउँदा कति भयो? 75। तसर्थ अहिले तपाईँ हाम्रो आयु चाहिँ कति हो? 75 वर्षको आयु हो। यो 75 वर्षको आयुलाई पनि तपाईँ हामीले के गरिन्छ त भन्दा 3 भागमा विभाजन गरिन्छ। कति भागमा? 3 भागमा। कसरी विभाजन गरिन्छ त भन्दा पहिलो अवस्थामा विद्या अध्ययन गर्नु र अनि दोस्रो अवस्थामा धन आर्जन गर्नु, तेस्रो वृद्ध अवस्थामा बल्ल भावना गर्नु भनेर छुट्याइन्छ कि छुट्याइन्न? छुट्याइन्छ।
तसर्थ पहिलो अवस्थामा विद्या अध्ययन गर्नु भन्ने बित्तिकै 25 वर्षलाई विद्या अध्ययन गर्नमा राखिदिनुस् र अनि बाँकी रहेको 25 वर्षलाई धन आर्जन गर्नमा राखिदिनुस्। कति गयो? 50। र बाँकी रहेको 25 वर्षलाई ध्यान भावनामा भन्दा यसरी छुट्याइदिँदा सम्पूर्ण कुरा यसरी तपाईँ हामीले विभाजन गरेको कुरा सही हुन्छ त भन्दा हुन सक्दैन। सक्छ त? सक्दैन। तपाईँ हामी भन्दा आयुले कम भएका व्यक्तिहरू पनि मरेका छन् कि छैनन्? मरेका छन्। तपाईँ हामी भन्दा वयोवृद्धहरू पनि मरेका छन् कि छैनन्? मरेका छन्। तसर्थ आयुले यानि यमराजले कसैलाई कुनै ठुलो हो सानो हो भनेर छुट्याइरहन्छ त? छुट्याउँदैन। अनि तपाईँ हामीसँग यमराजसँग कुनै लेखापढी गरेका पनि छौँ त? लेखापढी गरेका छैनौँ नि। कुन बेला कुन समय कहाँनिर के रोग लागेर मरिन्छ भन्ने कुरा कसैलाई थाहा छ? यमराजसँग कसैको लेखापढी छ? छैन। भन्दा भर्खर लौ लौ खाउँ खाउँ भन्ने व्यक्ति पनि मरेका छन् कि छैनन्? भर्खरका साना बालक पनि मरेका छन् कि छैनन्? उमेर पुगेर वयोवृद्ध भएर मर्ने पनि छन् कि छैनन्? छन्। भन्दाखेरि तसर्थ तपाईँ हामीले यसरी आयुलाई तीन भागमा विभाजन गरेर हुन्छ त भन्दा हुँदैन। भने अनुसारले नै त्यसरी बाँच्ने हो भने त ठिकै छ, तर बाँच्ने नबाँच्ने भन्ने कुरा कसैलाई ग्यारेन्टी छ त? छैन। त्यही भएर प्रथम अवस्थामा पनि ध्यान भावना आचरण गर्नुपर्छ। के गर्नुपर्छ? ध्यान भावना आचरण गर्नुपर्छ। दोस्रो अवस्थामा पनि ध्यान भावना आचरण गर्नुपर्छ र अनि तेस्रो अवस्थामा झन धेरै आचरण गर्नुपर्छ। पर्छ कि पर्दैन? जीवनको कुनै भरोसा छ? जीवनको कुनै टुङ्गो छ? छैन। अहिले यहाँ योगीहरूलाई धर्मोपदेश सुन्न आउनुहोस् न, यहाँ यसरी चाहिँ 7 दिनको धर्मोपदेश हुँदैछ रे, ध्यान शिविर हुँदैछ रे, जाउँ न बसौँ न भन्दा म त भ्याउँदिनँ अर्कोचोटिको शिविरमा भनिन्छ कि भनिन्न? योचोटि जे भयो भइहाल्यो, ठिकै छ, अर्कोचोटि जाउँला नि, त्यो शिविर घरिघरि भइ त रहन्छ भन्छन् कि भन्दैनन्? भन्छन्, हो कि होइन? अहिले यहाँ योगीहरूलाई यसरी बोलाउँदाखेरि बोलाउने व्यक्तिलाई योगीहरूले भ्याउँदिन भन्दा पनि हुन्छ कि हुन्न? हुन्छ। तर जब यमराज ल्याएर ढ्याक ढ्याक पार्दा चाहिँ के गर्नुहुन्छ? सुटुक्क सुटुक्क, हो कि होइन? भाँडा माझ्दा माझ्दै पनि जानुहुन्छ कि हुन्न? खाँदा खाँदै पनि जानुहुन्छ कि हुन्न? बिरामी भएर लाचार भएर पनि जानुहुन्छ कि हुन्न? सुत्दा सुत्दै पनि जानुहुन्छ कि हुन्न? गइन्छ। यमराजले बोलाउन आउँदा पनि म भ्याउँदिनँ भन्नु नि कसैले भन्नुहुन्छ? आफ्नो अति प्रिय भएको श्रीमानलाई पनि श्रीमतीलाई पनि खबरै नगरिकन सुट्टै सुट्टै, हो कि होइन? अहिले यहाँ उपदेश सुन्न आउनुहोस् न, एकछिन भए पनि ध्यान भावना आचरण गर्न आउनुहोस् न भन्दाखेरि के भन्नुहुन्छ? भ्याउँदिन। हजुरहरूले भ्याउँदिन भनेको कुरालाई बुझिदिन सकिन्छ। के गर्न सकिन्छ? बुझिदिन सकिन्छ। तर यमराजले आएर ढ्याक ढ्याक पार्दा चाहिँ योगीहरू के गर्नुहुन्छ? त्यो बेलामा पनि भ्याउँदिन भन्नुहोस् न, कसैले भन्नुहुन्छ? भन्नुहुन्न। त्यो बेलामा चाहिँ कसैलाई खबरै नदिकन जानुहुन्छ, हो कि होइन? भन्दा जीवनको कुनै भरोसा छ त? छैन। हुन त सबैको आफ्नो इच्छा, आफ्नो चाहना, मैले के गर्छु, म कहाँसम्म पुग्छु, अझै अगाडि मैले के गर्छु भन्ने सबैको विचार त होला, र पनि सबैको आफूले विचार गरे जस्तै पुरा हुन सक्छ भन्ने छ त? छैन। हो, यो छैन भन्ने कुरालाई अलिकति योगीहरूलाई उदाहरण दिएर बताउँछु। एक समयमा महाधन नाम गरेका महाजन हुनुहुन्थ्यो। ती महाजनले के गर्नुहुन्थ्यो त भन्दा व्यापार गर्नुहुन्थ्यो। उहाँले के को व्यापार गर्नुहुन्थ्यो त भन्दा वस्त्रको, कपडाको, लुगाको व्यापार गर्नुहुन्थ्यो। अनि श्रावस्तीमा एकपटक ठुलो मेला लागेछ। उत्सव मेला लाग्दाखेरि ती महाजनले विचार गर्नुभयो, यो मेलामा गएर मैले आफ्नो काम व्यापार गर्छु, वस्त्रहरू लगेर बेच्छु, लुगाहरू लगेर बेच्छु भनेर उनले के गर्नुभयो त भन्दा 500 गारामा वस्त्रहरू हालेर लुगाहरू हालेर बेच्नको निम्ति हिँड्नुभयो। त्यो समयमा अहिलेको जस्तो यातायातको सुविधा पनि थिएन, बेलगारामा गारा गोरुमा चाहिँ हालेर जान पर्थ्यो। र यसरी 500 गारा लिएर जाने क्रममा जब बीच बाटोमा पुग्दा श्रावस्ती नगर पुग्नुभन्दा अगाडि नै के भयो त भन्दा अलिकति साँझ रात पर्यो भनौँ न। रात पर्दा महाजनले विचार गर्नुभयो, रात पनि पर्यो, अगाडि एउटा नदी पनि तर्नुपर्ने थियो। अनि महाजनले विचार गर्नुभयो, अब यो नदी तर्दा तर्दै रात छिप्पिन सक्छ, तसर्थ आजको दिनलाई जे भयो भइगयो, यतैतिर चाहिँ सुतौँ र भोलि बिहान उज्यालो भएपछि जाउँला नि भनेर नदीको पारिपट्टि नै उहाँले सबै गोरुहरूलाई पनि आफूले जुन गर्न पर्ने दाना पानीहरू गरेर आफ्नो निम्ति पनि लगेका कुराहरू पकाएर खाइओरी विश्राम गर्नुभयो। जब राति चाहिँ अचानक ठुलो वर्षा भइदियो। वर्षाको कारणले गर्दा खोला नाला नदी सबै बढे। बिहान उठेर महाजन त्यो आफू जुन तर्छु भनेको नदी चाहिँ तर्न सक्नु भएन। अनि एक दुई दिनपछि त पानी झर्ला नि भनेर महाजनले विचार गर्नुभएको, त्यो पानी झर्नको निम्ति कति दिन लाग्यो त भन्दा 7 दिन। कति दिन? 7 दिन। पानी झर्नको निम्ति 7 दिन लाग्यो। उता श्रावस्तीमा भएको जुन उत्सव मेला पनि सिद्धियो। मेला पनि सिद्धिनु, यता पानी पनि घट्नु। अनि महाजनले विचार गर्नुभयो, मैले कत्रो कमाइ गर्छु भनेर कत्रो ठुलो उद्देश्य लिएर आएको थिएँ, तर मैले भने जस्तो त भएन। अब जे हुनु भइगयो ठिकै छ, अब आइहाले, जे भए पनि एक वर्ष भए पनि बसेर चाहिँ अब यो वस्त्र कपडा लुगाहरू चाहिँ बेचेर व्यापार गरेर जान्छु भनेर श्रावस्तीतर्फ आउनुभयो। अनि सो समयमा उहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवान पनि श्रावस्तीको जेतवन विहारमा विहार लिइरहनु भएको थियो। र बिहानको समयमा आनन्द भन्तेज्यूसँग भिक्षाटनको निम्ति पाल्नुभयो। पाल्दाखेरि महाजनले पनि निक्लेर भोजन दान गर्नुहुन्छ। के दान गर्नुहुन्छ? भोजन दान गर्नुहुन्छ। अनि भोजन दान गरिसकेपछि महाजन खुरुखुरु आफ्नो बाटो लाग्नुहुन्छ। त्यो समयमा भगवान मुस्कुराउनुहुन्छ। भगवान मुस्कुराएको कसले देख्छ त भन्दा भाइ आनन्दले। कसले देख्छ? भाइ आनन्दले। जब भगवान मुस्कुराउनु भयो भन्ने बित्तिकै कुनै कारण छ भन्ने कुरा आनन्द भन्तेज्यूले बुझ्नुभयो र अनि दुई हात जोडेर बिन्ती गर्नुहुन्छ, भो भन्ते भगवान, हजुर मुस्कुराउनु भएको कारण चाहिँ के हो भन्दा, आनन्द, अघि तिमीले ती महाजनलाई देखेनौ, भोजन दान गर्ने महाजनलाई तिमीले देख्यौ कि देखेनौ? देखे नि भगवान। हेर त आनन्द, ती महाजनको कत्रो ठुलो उद्देश्य छ, मैले अझै के के गर्छु भन्ने कत्रो ठुलो आँट छ, तर अबको 7 दिनमा उनको मृत्यु हुन्छ, भगवानले देखिसक्नुभयो, त्यस कारणले म मुस्कुराएको आनन्द भन्दा, ओहो भगवान, त्यसो भने मैले गएर महाजनलाई अलिकति संवेग दिने भने कस्तो होला भगवान? अति उत्तम आनन्द, अरू कसैको भलो गर्नु अति राम्रो, अति कल्याणकारी काम हो भन्दा आनन्द भन्तेज्यू दोस्रो पटक पनि फेरि भिक्षाटनको निम्ति आउनुहुन्छ। भोजनै लिन आउनुभएको हो त भन्दा होइन, महाजनलाई अलिकति संवेग जगाइदिनको निम्ति आउनुहुन्छ। अनि महाजनले पनि दोस्रो पटक पनि निक्लेर भोजन दान गर्नुहुन्छ। जब भोजन दान गर्दा आनन्द भन्तेज्यूले सोध्नुहुन्छ, उपासक, हजुरले कुनै समात्ने हाँगा टेक्ने लट्ठी केही पाउनुभयो, कुनै आधार पाइसक्नुभयो भनेर सोद्धा महाजनले के भन्नुहुन्छ त भन्दा, भन्ते किन म शिष्यको कुनै भय हुने देख्नु भयो र अरे महाजनले सोध्नु भएको। सोद्धा आनन्द भन्तेज्यूले पनि भनिदिनुहुन्छ, हो उपासक, अबको 7 दिनमा तपाईँको मृत्यु हुनेवाला छ। महाजन खङरङ्गै भए। योगीहरूले पनि आफ्नो मर्ने दिन चाल पाउनुभयो भने कस्तो हुन्छ होला? मनन गर्नुभएको छ? छैन भने त चार अपायसँग के भइसक्यो? नजिक भइसक्यो। भयो कि भएन? त्यही भएर भनेको जान मन नपरे पनि जानुस्, हो कि होइन? किन भन्दा अब सम्यक ज्ञानै लिनुहुन्न भने त नगर भयो त भएन नि। भन्दा जब भाइ आनन्दले यसरी आनन्द भन्तेज्यूले आएर यसरी भनिदिँदा ती महाजनले तुरुन्तै बिन्ती गर्नुहुन्छ, भन्ते त्यसो हो भने भगवान सहित भिक्षु सङ्घलाई मैले 7 दिनसम्म महादान गर्न चाहन्छु, भोजन दान गर्न चाहन्छु भन्ते, तसर्थ म शिष्यमाथि दया अनुकम्पा राखेर भोजन स्वीकार्नुहोस् भन्दा आनन्द भन्तेज्यूले पनि भोजन स्वीकार दिनुहुन्छ। र अनि महाजनले पनि 7 दिनसम्म भगवान सहित भिक्षु सङ्घलाई भोजन आदि दान गर्नुहुन्छ। र अनि आफूले बेच्नको निम्ति ल्याएको वस्त्रहरूलाई पनि चिवरको रूपमा चाहिँ दान गर्नुहुन्छ। र भगवानको समयकालमा चिवरको अति नै दुःख थियो, चिवरको अति नै अभाव थियो। अहिलेको भिक्षु भन्तेज्यूहरू चाहिँ धेरै शीलवान भएको कारणले, धेरै पुण्यवान भएको कारणले सिली सिलाई चिवरहरू मिल्छ कि मिल्दैन? मिल्छ। दाताहरूलाई पनि अति नै सजिलो छ, टक्क गयो सिली सिलाई चिवर किन्यो, दान गरिदियो। भिक्षु भन्तेज्यूले पनि दान गरेको चिवरलाई सट्ट लगाइदियो। सजिलो छ कि छैन? सजिलो छ। भगवानको समयकालमा एउटा एउटा चिवर पाउनको निम्ति महिनौ दिनसम्म खोज्नु पर्थ्यो। कहाँ गएर खोज्ने त भन्दा मसानमा गएर खोज्नु पर्थ्यो।
मसानमा जस्तो लास फालिसकेपछि लुगाहरू कपडाहरू फाल्छन् कि फाल्दैनन्? हो, त्यस्तो लुगाहरू चाहिँ टिपेर ल्याएर आफैले सियोले सिएर रुखको बोक्राहरू पकाएर रङ्ग्याएर चाहिँ लगाउन पर्थ्यो। त्यही भएर यहाँनिर योगीहरूले एउटा याद गर्नुहोस् कि एक समय भगवान बुद्ध राजगृहमा भिक्षाटन गइरहनु भएको थियो र अनि पछि पछि आनन्द भन्तेजी पनि गइरहनु भएको थियो। त्यो समयमा मगधवासीहरूले के गरिरहेका थिए त भन्दा खेत रोप्दै थिए। के गर्दै थिए? खेत रोप्दै थिए। अनि भगवानले सोध्नुहुन्छ, आनन्द, उहाँ हेर त यति धेरै मान्छे जम्मा भएर के गरिरहेका छन् भनेर सोद्धा आनन्द भन्तेज्यूले बिन्ती गर्नुहुन्छ, भो भन्ते भगवान, मगधवासीहरूले खेत रोपिरहेका छन् भन्ते। त्यसो भने आनन्द, हामी भिक्षुहरूले लाउने चिवरलाई पनि तिमीले यो खेतको आकारमा सिलाउन सक्दैनौ भनेर भगवानले यसरी सोद्धाखेरि आनन्द भन्तेज्यूले होस् भन्ते भगवान भनेर चाहिँ चिवरलाई खेतको आकारमा चाहिँ सिलाइदिनुहुन्छ। जब आनन्द भन्तेज्यूले सिलाउनु भएको चिवरलाई हेरेर भगवानले 3 पटकसम्म साधु साधु साधुकार दिनुहुन्छ। आनन्द, छाया देखाउँदा प्राणी चिन्छन् रे। आनन्दले के गर्छन् रे? छाया देखाउँदा प्राणी चिन्छन्। हेर त कति सिपालु भनेर भगवानले 3 पटकसम्म साधुकार दिनुहुन्छ। त्यही भएर अहिले हजुरहरूले भिक्षु भन्तेहरूले लाएको चिवरमा हेर्नुहोस् त, कोठा कोठा छ कि छैन? नालाहरू पनि छ कि छैन? हो त के हो त भन्दा खेतको आकार। के को आकार? खेतको आकार। अनि यसरी महाजनले पनि आफूले बेच्नको निम्ति लगेको वस्त्रहरूलाई चिवरको रूपमा दान गर्नुहुन्छ, भोजन आदि दान गर्नुहुन्छ। अनि 7 दिन बितेको दिनमा भगवानले पनि अनुमोदन देशना गरिदिनुहुन्छ। अनुमोदन देशना गरिदिँदा महाजन तैनिर नै देशनाको अन्तमा सोतापन्न हुनुहुन्छ। जब सोतापन्न भइसकेपछि भगवानलाई बिहारसम्म पुर्याउनु जानुहुन्छ। फर्केर आउँदाखेरि घर आइपुगिसकेपछि टाउको दुख्यो भनेर सुत्नुभएको, सुतेको सुतै ठाउँ नै सारिदिनु भयो। के गर्नुभयो? ठाउँ सार्नुभयो। तपाईँ हामीले पनि अन्तिम सर्पले डस्यो भने के गरिन्छ? ठाउँ सार्नुपर्छ। पर्छ कि पर्दैन? अहिले महाजनले के गर्नुभयो? ठाउँ सार्नुभयो, यानि उहाँको मृत्यु भयो महाजनको। हेर्नुहोस् त, सम्मा सम्बुद्धलाई भेट भएको कारणले उनी संसारको दुःखबाट मुक्त हुने मार्गलाई आचरण गर्न पाउनुभयो कि भएन? पाउनुभयो। यदि यसरी चाहिँ भेट नभएको भए उहाँ कहाँ जानुहुन्थ्यो त भन्दा सोझै चार अपाय। किन भन्दा मैले अझै कति कमाइ गर्छु, मैले अझै के के गर्छु भन्ने कत्रो ठुलो उद्देश्य थियो कि थिएन? तसर्थ योगीहरूको पनि आफ्नो उद्देश्य हुन सक्छ। मैले के गरौँला, मैले चाहिँ कस्तो के गरेर चाहिँ के दान गरौँला, मैले अझै घरलाई कस्तो बनाउँला, मैले अझै बिजनेसलाई अझै कहाँसम्म बढाउँला भन्ने सबैको आफ्नो इच्छा हुन सक्छ। र पनि यो सम्पूर्ण इच्छा पुरा हुन्छ त भन्दा हुँदैन। त्यही भएर योगीहरूले समयलाई पर्खिराखेर हुँदैन। अहिले म सानै छु, मेरो पढ्ने उमेर हो, मेरो कमाइ गर्ने उमेर हो भनेर बसेर हुन्छ त? हुँदैन। पहिलो अवस्थामा पनि के गर्नुपर्छ? ध्यान भावना आचरण गर्नुपर्छ। दोस्रो अवस्थामा पनि ध्यान भावना आचरण गर्नुपर्छ। झन् अन्तिम अवस्थामा पुगेकाहरूले त झन् धेरै आचरण गर्नुपर्छ। मेरो उमेर भएको छैन, म सानै छु भनेर हुन्छ? मृत्युराजले कसैलाई सानो ठुलो छुट्याउँछ? छुट्याउँदैन। अहिले महाजनलाई हेर्नुहोस् न, कल्याण मित्रलाई खेला पार्ने बित्तिकै उहाँ संसारको दुःखबाट मुक्त हुनुभयो कि भएन? मुक्त हुनुभयो। त्यही भएर योगीहरूले पनि के के नै आफूलाई आफै सानै छु भनेर नबस्नु होला, अझै मेरो बिहार जाने उमेर भएको छैन भन्दै नबस्नु होला। घर गृहस्थीमा हुनुहुन्छ, आफ्नो काम व्यापार पनि गर्नु त पर्छ, पर्छ कि पर्दैन? पर्छ। एकातर्फबाट आफ्नो काम व्यापार गरे तापनि एकतर्फबाट आफूलाई बचाउने काम पनि गर्नुपर्छ, हो कि होइन? बचाउने काम गर्नुपर्छ कि पर्दैन? आफूलाई बचाउने काम गर्नुपर्छ। यदि होइन भने त चार अपायको ढोका सदा सर्वदाको लागि के भइरहेको छ? खुल्लिरहेको छ। त्यही भएर बन्द गर्ने कोसिस गर्नुपर्छ कि पर्दैन? कसैले आएर बन्द गरिदिएर हुन्छ त? हुँदैन। स्वयं आफैले आफूलाई बचाउनु पर्छ। अत्तहि अत्तनो नाथो, बचाउनु पर्छ कि पर्दैन? पर्छ। त्यही भएर अहिले योगीहरू धेरै भाग्यमानी हुनुहुन्छ। के हुनुहुन्छ? भाग्यमानी हुनुहुन्छ। किन त भन्दा भगवानको समयकालमा दारु चिरिय भनेको त योगीहरूले सुन्नुभएको छ होला, कसै कसैले, धेरैले नसुने पनि। दारु चिरिय भनेका को हुन् त भन्दा एकजना व्यापारी हुन्। के हुन्? व्यापारी। त्यो समयकालमा व्यापार गर्नको निम्ति जहाजमा जानु पर्थ्यो। जहाजमा माल सामानहरू हालेर जाने क्रममा समुद्रको माझमा पुग्दाखेरि जहाज ठुलो हुरी बतासको कारणले गर्दा जहाज डगमगायो। अनि डगमगाउँदा डगमगाउँदै जहाज डुब्यो। डुब्दाखेरि त्यहाँ भएका प्राणीहरू जम्मै के भयो त भन्दा जलचल प्राणीहरूको आहार हुन पुगे। त्यो समयमा दारुचिरियले के गरे त भन्दा पौडिँदै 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 आफ्नो ज्यान चाहिँ जोगाए। यसरी ज्यान जोगाए, पार त तरे, र पनि उहाँको यसरी पौडिने क्रममा चाहिँ उहाँको शरीरमा वस्त्र थिएन। जब बाहिर निक्लेपछि तब लाज लाग्यो नि, अब यत्तिकै गाउँ नगरमा जान पनि भएन हैन। जङ्गलमा भएको रुखको बोक्टाहरूले चाहिँ उहाँले आफ्नो लज्जालाई छोप्नुहुन्छ र अनि एउटा फुटेको भाँडा भनौँ यानि हाँडीको टुक्रो चाहिँ लिएर भोजन माग्नको निम्ति एक ठाउँमा बस्नुहुन्छ। अनि यसरी भोजन माग्नको निम्ति बस्दाखेरि त्यहाँ भएका नगरवासीहरूले पनि देख्छन्। देखेर अनि के भन्छन् त भन्दा ओहो भगवान उत्पन्न हुनुभएछ भनेर दारुचिरियलाई गएर पूजा गर्छन्। के गर्छन्? दारुचिरियलाई गएर पूजा गर्छन्। त्यही भएर लोकमा भएका प्राणीहरू के हुन्छन् त भन्दा प्राय जस्तो अलिकति अलौकिक चिज देख्यो भने मक्ख पर्छन्। पर्छन् कि पर्दैनन्? कुनै ठाउँमा चाहिँ फलानु व्यक्ति कस्तो छच्छति छन् रे भन्ने बित्तिकै त्यो ठाउँ के गर्छन्? पुगिहाल्छन्। पुग्छन् कि पुग्दैनन्? पुग्छन्। अहिले जस्तै यहाँ धर्मोपदेश सुन्न आउनुहोस् न भन्दा प्राय जस्तो आउनुहुन्छ त? आउनुहुन्न। तर योगीहरूले आफ्नो घर छेउछाउमा गएर भनिदिनुहोस् त, अहिले उपदेश गर्ने गुरुमाले चाहिँ दिउँसभरि केही पनि खानुहुन्न रे, खोर्सानी मात्रै खाएर बस्नुहुन्छ रे भन्नुहोस् त, यहाँ ताँत लाग्छ। लाग्छ कि लाग्दैन? अलिकति अलौकिक हुने बित्तिकै मान्छेलाई मन परिहाल्छ, हो कि होइन? अहिले यहाँ दारुचिरिया भगवान हुन् त भन्दा होइनन् नि, बिचरा आफ्नो पेट पाल्नको निम्ति एउटा फुटेको भाँडा लिएर चाहिँ माग्न बसिरहेछन्। नगरवासीहरूले के बनाइदिए? भगवान लगाए जति सबै खोलखाल पारेर दान गर्न थाले। अनि दारुचिरियाले पनि विचार गर्नुहुन्छ, मैले चाहिँ यदि वस्त्र लगाउने हो भने यी व्यक्तिहरूले मलाई पूजा गर्ने छैनन् भनेर उनले पनि के गर्न थाले त भन्दा वस्त्र नलगाइकन नै उनीहरूको लाभ सत्कारलाई स्वीकारेर बसे। यसरी नै दिन बित्दै जाने क्रममा उहाँका मित्रले चाल पाउनुहुन्छ। किन भन्दा उहाँ पनि अतीतको समयदेखि धेरै पारमिताहरू पुरा गर्दै आएका नि त। काश्यप सम्मासम्बुद्ध भगवानको पालामा उहाँहरूको साथी 7 जना थिए। 7 जना मध्येमा यसरी आचरण गर्दै जाने क्रममा एकजना चाहिँ अरहन्त हुनुभयो र एकजनाले चाहिँ अनागामी मार्गफल प्राप्त गर्नुभयो र ब्रह्मलोकमा उत्पन्न हुनुभयो र बाँकी रहेका 5 जना चाहिँ अहिले गौतम बुद्धको शासनमा आएर मनुष्य भएर जन्मे। त्यसमध्येमा एकजना दारुचिरिय। र अनि ब्रह्मलोकमा भएका मित्रले थाहा पाए, ओहो हेर त लोकमा अतुल्यनीय हुनुभएको सम्मा सम्बुद्ध भगवान उत्पन्न हुनुभएको छ, तर यी दारुचिरियले हेर त आफूलाई आफै भगवान भन्दै लोकजनलाई ठगिरहेका छलिरहेका, भएन मैले गएर भनिदिन्छु भनेर महाब्रह्मले आएर भनिदिनुहुन्छ, हे दारुचिरिय, लोकमा अतुल्यनीय हुनुभएको सम्मा सम्बुद्ध भगवान उत्पन्न हुनुभएको छ, तसर्थ तिमीले किन लोकजनलाई छक्याइरहेका छौ, ठगिरहेका छौ भन्दा दारुचिरियले जब सम्मा सम्बुद्ध भगवान भन्ने शब्द सुन्ने बित्तिकै शरीरभरि जिरिङ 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 भएर आयो रे दारुचिरियलाई। किन त भन्दा अतीतको पारमिता छ नि त, अब पारमिताले फल दिने बेला आयो। जब यो शब्द सुन्ने बित्तिकै दारुचिरिय तत्कालै दगुरेर चाहिँ श्रावस्ती नगर जानुभएको। कति योजन टाढा थियो त भन्दा 200 योजन। कति योजन? 200 योजन टाढा बाटो चाहिँ के गर्नुभयो त भन्दा रातारात नै दौडेर जानुभयो। जब अरुण उज्यालो हुने बेलामा बिहार पुग्नुभयो अनि भगवानको दर्शन गर्नको निम्ति बिन्ती गर्नुहुन्छ। अनि अन्य भिक्षु भन्तेज्यूले भनिदिनुहुन्छ, उपासक तपाई धेरै टाढाबाट आए जस्तो छ, धेरै थाके जस्तो छ नि, एकछिन विश्राम गर्नुहोस्, केही जलपान लिनुहोस्, पानी पिउनुहोस्, केही छिनपछि भगवानलाई भेट्नु होला नि त भन्दा दारुचिरियले होइन भन्ते, म कतिखेर मर्छु भन्ने कुरा कसैले पनि भन्न सक्दैन अरे, तसर्थ भन्ते मलाई भगवान यतिखेर कहाँ हुनुहुन्छ भनिदिनुहोस्, म शिष्य पनि अनित्य हो, भगवान पनि अनित्य हो, तसर्थ मर्ने कुरा कसैले पनि भन्न सक्दैन, मलाई भगवान कुन बाटो जानुभएको छ त्यो बाटो चाहिँ देखाइदिनुहोस् भन्दा भिक्षुहरूले पनि ल त्यसो भने ठिकै छ त, यो समयमा भगवान भिक्षाको निम्ति भिक्षाटन गर्न जानुभएको छ भनेर मार्ग देखाइदिनुहुन्छ। र त्यही समयमा नै दारुचिरिय पनि भगवानको पछि लाग्दै जानुहुन्छ र अनि बिन्ती गर्नुहुन्छ। श्रद्धा अति तेजिलो भइरहेको छ दारुचिरियको, के तेजिलो भएको छ? श्रद्धा। श्रद्धा अति तेजिलो भएको छ। भगवानलाई देख्ने बित्तिकै दारुचिरियले दुई हात जोडेर बिन्ती गर्नुहुन्छ, भो भन्ते भगवान, म शिष्यलाई धर्मोपदेश गर्नुहोस् भगवान भन्दा भगवानले विचार गर्नुहुन्छ, यतिखेर उपदेश गर्ने हो भने दारुचिरियको श्रद्धा अति नै तेजिलो भइरहेको छ, श्रद्धा अति बढी भइरहेको छ, यतिखेर उपदेश गर्यो भने दारुचिरियले बुझ्न सक्दैनन्, तसर्थ भगवानले उपदेश गरिदिनुहुन्न। दोस्रो पटक पनि याचना गर्छन्, भगवानले उपदेश गरिदिनुहुन्न। तेस्रो पटक पनि याचना गर्छन्, भगवानले उपदेश गरिदिनुहुन्न। अनि दारुचिरियले मनमा नै विचार गर्छन्, ला अब मैले उपदेश सुन्न पाउने भइन। श्रद्धा अलिकति घट्यो। के भयो? श्रद्धा अलिकति घट्यो। हुन त भगवानमाथि श्रद्धा नभएको होइन नि, किनकि मैले उपदेश सुन्न पाउने भइन भनेर अलिकति मनमा खिन्न भयो भनौँ न। अनि जब श्रद्धा अलिकति घट्ने बित्तिकै भगवानले त्यो समयमा दारुचिरियालाई उपदेश गरिदिनुहुन्छ। के उपदेश गरिदिनुहुन्छ त भन्दा सुते सुते मतङ दिठे दिठे मतङ भनेर चाहिँ उपदेश गरिदिनुहुन्छ। हे दारुचिरिय, देखे भने देखे त्यतिमै रोक्क अगाडि नबर, सुने भने सुने त्यतिमै रोक्क अगाडि नबर भनेर यति मात्रै उपदेश गरिदिनु भएको दारुचिरिय अरहन्त हुन्छन्। भगवानले के गर्न लाउनु भयो त भन्दा दारुचिरियलाई प्रत्यक्ष समुत्पाद काट्न लाउनु भयो। के गर्न लाउनु भयो? काट्न लाउनु भयो। अहिले योगीहरूले के गर्दै हुनुहुन्छ? गाँच्दै हुनुहुन्छ भन्दा अहिले ध्यान भावना आचरण गर्दा त काट्ने कोसिस गर्दैछौँ भन्न पर्यो नि, होइन? यो सुन्न नपाउँदा त के गरिरहेको थियो? गाँच्ने काम गरिरहेको थियो। अहिले उपदेश सुनेर आचरण गर्दा के गर्दैछौँ? काट्ने काम गर्दैछौँ, हो कि होइन? भन्दाखेरि दारुचिरियालाई यसरी प्रत्यक्ष समुत्पाद काट्न लाउँदाखेरि तत्कालै दारुचिरिया के भए? अरहन्त भए। सुने देखे भने देखे त्यतिमै रोक अरे, त्योभन्दा अगाडि नबर अरे। सुने भने सुने त्यतिमै रोक, त्योभन्दा अगाडि नबर। गन्ध चाल पाए भने पाए त्यतिमै रोक, त्योभन्दा अगाडि नबर भनेर यति मात्रै उपदेश गरिदिनु भएको दारुचिरिया अरहन्त। हेर्नुहोस् त, अहिले दारुचिरियाले भगवान बुद्धलाई भेट्नको निम्ति कति योजनको बाटो दगुरेर गए। अहिले योगीहरू हेर्नुहोस् त, आफ्नै गाउँघरमा, आफ्नै नगरमा, आफ्नै टोलमा चाहिँ यसरी ध्यान शिविर हुँदाखेरि आएर सजिलोसँग सुन्न आचरण गर्ने मौका पाउनुभएछ कि भएन? तसर्थ अहिले उपदेश गर्ने व्यक्ति र योगीहरूमा को चाहिँ भाग्यमानी?
उपदेश सुन्ने
योगीहरू भाग्यमानी भन्नुहोस् न हामी भनेर किन नभन्नुभएको हो कि होइन? उपदेश गर्ने व्यक्ति त यति टाढाबाट आएर गर्न पर्यो कि परेन?
पर्यो,
र पनि योगीहरू चाहिँ धेरै भाग्यमानी हुँदा आफ्नै टोलमा आफ्नै नगरमा बसेर सुन्ने मौका पाउनुभयो कि भएन?
पायो,
सुन्ने मात्रै होइन, अझ अति उत्तम भएको विपश्यना ध्यान भावनालाई पनि आचरण गर्ने मौका पाउनुभयो। त्यही भएर अति नै भाग्यमानी हुनुहुन्छ। के हुनुहुन्छ?
भाग्यमानी।
भाग्यमानी भएको कुरालाई थाहा पाउनु भएन भने त उपदेश सुन्न पनि आउनुहुन्न। आउनुहुन्छ त? आउनुहुन्न। त्यही भएर अति नै भाग्यमानी हुनुहुन्छ। अहिले दारुचिरियाले भगवानलाई भेट्नको निम्ति हेर्नुहोस् त 200 योजनको बाटो दौडेर जानुभयो। जब यसरी अरहन्त ज्ञान पनि पाउनु अनि बिन्ती गर्नुहुन्छ, भो भन्ते भगवान, म पनि भिक्षु लगाउन चाहन्छु, चिवर लगाउन चाहन्छु भन्ने बित्तिकै दारुचिरियाले अतीत अतीतमा चिवर दान नगरेको कारणले भगवानले यही भिक्षु भनेर भन्न सक्नु भएन। अनि भगवानले भनिदिनुहुन्छ, जाऊ दारुचिरिया चिवर खोजेर आऊ भन्दा दारुचिरिया पनि चिवर खोज्नको निम्ति मसानतिर जानुहुन्छ। यसरी जाँदा उहाँको विपाकले फल दिने समय आयो। जब विपाकले फल दिने समय आउँदा एउटी यक्षनीले चाहिँ गाईको रूप धारण गरेर दारुचिरियालाई त्यहीँनिर नै हानेर मारिदिन्छन् र दारुचिरिया पनि त्यहीँनिर नै परिनिर्वाण लिनुहुन्छ। अब अपाय गइरहनु पर्यो त? सम्पूर्ण संसारको दुःखबाट मुक्त हुनुभयो नि त। आफूले गरेको विपाकको कारणले गर्दाखेरि के हुन पर्यो? मर्न पर्यो। र चिवर लाउन पाउनुभयो त? पाउनु भएन। किन त भन्दा जीवनमा चिवर दान नगरेको कारणले भगवानले यही भिक्षु भनेर भन्न सक्नुभयो त? सक्नु भएन। यदि यही भिक्षु भनिदिएको भए तत्कालै दारुचिरिय केश मुण्डन गरिसकेको, टक्क चिवर पारूपण गरेर अष्टपरिकार सहित 80 वर्षको महास्थविर भन्थे जस्तै हुन सक्थे। र पनि चिवर दान नगरेको कारणले गर्दा चिवर लाउने मौका पाए त? पाएनन्। चिवर खोज्न जाँदा जाँदै नै आफ्नो विपाकको कारणले गर्दा मर्नु पर्यो। तसर्थ मर्ने दिन कसैको ग्यारेन्टी छ? छैन। त्यही भएर कोसिस गर्नुहोस् योगीहरूले पनि। यो ठुलो मौका हो कि होइन?
यसरी यहाँ शिविर आयोजना गरिदिनु भयो। सेवा गर्ने वैयावैसा उपासक उपासिकाहरूले पनि हजुरलाई बस्न, खान, सुत्न आदि इत्यादि सबै व्यवस्था गरिदिनु भएको छ, हो कि होइन? योगीको काम केवल आफ्नो खण्डमा भएको उत्पत्ति विनाशलाई हेर्ने काम मात्र त हो। यति सजिलो काम पनि गर्न मन लाग्छ त? लाग्दैन। के हुन्छ? न्यवुल्ल हुन्छ। के हुन्छ? बुझ्नुहुन्छ होला नि न्यवुल्ल त, होइन? हुन्छ कि हुँदैन? अब न्यवुल्ल गरेर हुन्छ त? हुँदैन, हुँदैन। एकदम होसियारी भएर आफ्नो हुरियालाई बढाएर चाहिँ के गर्नुपर्छ? काम गर्नुपर्छ। होइन भने यो अनमत्तको संसारमा तपाईँ हामीलाई यो अविद्या, तृष्णा, दृष्टिले चाहिँ के गरेको हुन्छ त भन्दा फकाइरहेको हुन्छ। के गरेको हुन्छ? फकाइरहेको हुन्छ। जीवन पनि यसैको हातमा चाहिँ परेर तपाईँ हामी अहिले अनमत्तको संसारमा दुःख भोग्न परेको छ कि छैन? परेको छ। अझै पनि यसैले नै तपाईँ हामीलाई के गरिरहेको छ त भन्दा गुरुजी गरिरहेको छ। के गरिरहेको छ? गुरुजी गरिरहेको छ। घरि अविद्याले आएर फकाउँछ, घरि तृष्णाले आएर फकाउँछ, घरि मनमा दृष्टि आएर बसिदिन्छ। फकाउँछ कि फकाउँदैन? फकाउँछ। तपाईँ हामीलाई फकाएको कुरालाई एकछिन पर छाड्नुहोस् न। गौतम बुद्ध हुने व्यक्ति बोधिसत्वलाई धेरै अविद्या तृष्णा दृष्टिले छाडेको थिएन, छैन, होइन, अहिले त भइसक्यो, त्यतिखेर थिएन बोधिसत्व हुँदाखेरि। कसरी त भन्दा एक समय बोधिसत्व राजाको राजमहलमा चाहिँ जन्म लिनुभयो। त्यो समयमा उहाँको नाम के थियो त भन्दा अरिन्दम राजकुमार। र अनि राजाको राजमहलमै काम गर्ने एकजना पुरोहितको पत्नीको गर्भबाट पनि एकजना सुपुत्रको जन्म भयो। र अनि उहाँको नाम चाहिँ के थियो त भन्दा सोनक। यसरी नै उहाँहरू हुर्किँदै जाने क्रममा के भयो त भन्दा 7 वर्षको उमेरमा उहाँहरूलाई विद्या अध्ययन गर्नको निम्ति तक्षशिलामा लगेर भर्ना गरिदिए। त्यो समयकालमा अहिले जस्तै स्कुलहरू प्रशस्त थियो त थिएन। विद्या अध्ययन गर्नको निम्ति तक्षशालामै जानु पर्थ्यो। र अनि उहाँहरू पनि विद्या अध्ययन गर्नको निम्ति जानुभयो र 7-8 वर्षसम्म उहाँहरूले आफूले जुन अध्ययन गर्नुपर्ने विद्याहरू अध्ययन गर्नुभयो। यता पुरोहितको छोराले पनि आफ्नो पुरोहित अनुसारको के के अध्ययन गर्नुपर्ने थियो ती कुरा सबै अध्ययन गरे। यता राजकुमारले पनि राजकुमारले सिक्न पर्ने शिल्प विद्याहरू जम्मै अध्ययन गर्नुभयो। र अनि दुईजना साथीले एक आपसमा कुरा गर्नुहुन्छ, मित्र हामीहरूले आफ्नो घर छोडेर आएको पनि 7-8 वर्ष भइसक्यो, तसर्थ अब हामीहरू आफ्नो घरतिर लागौँ, यानि घर फर्क्यौँ भन्दा हामीले अब विद्या सिकेर पनि लगभग सकिसक्यो, सिद्धिसक्यो, तसर्थ हामी आफ्नो घरतिर लागौँ भनेर यसरी राज्य राजमहल फर्केर आउने क्रममा बीच बाटोमा उहाँहरूले एउटा मङ्गल उत्सव भइरहेको यानि विवाह मङ्गल भइरहेको थियो। र अनि उहाँहरू पनि कस्तो हुनुहुन्थ्यो त भन्दा अति नै तेजिलो हुनुहुन्थ्यो। यानि भर्खर उदाउँदै गरेको सूर्य उदय हुने बेलामा सूर्यको प्रकाश कति राम्रो हुन्छ कि हुन्न, उहाँहरूको रूप वर्ण पनि अति नै तेजिलो थियो। अनि यसरी विवाह मङ्गल उत्सवमा पाहुनाहरूलाई स्वागत गर्ने व्यक्तिहरू हुन्छन् कि हुन्नन्? हुन्छन्। ती व्यक्तिहरूले उहाँहरूलाई देख्ने बित्तिकै आउनुहोस् भनेर स्वागत गरेर भित्र लैजान्छन्। जब भित्र लैसकेपछि बस्नको निम्ति आसनहरू बिछाइदिन्छन्। यसरी जाने क्रममा जुन प्रत्येक बुद्ध हुने सोनक चाहिँ अगाडि अगाडि गइरहनु भएको थियो र सम्मा सम्बुद्ध हुने अरिन्दम चाहिँ पछि पछि जाँदै हुनुहुन्थ्यो। यसरी जाने क्रममा जब आसननिर पुग्ने बेलामा अरिन्दम राजकुमारले के गर्नुभयो त भन्दा सोनक भन्ने आफ्नो मित्रलाई चाहिँ उछुनेर अगाडि गएर बसिदिनु भयो। आसन चाहिँ कस्तो ओछ्याएका थिए त भन्दा एकातिर सेतो एकातिर रातो, र रातो आसनमा गएर ठप्प बसिदिनु भयो। अनि सोनक पनि सेतो आसनमा बसेर विचार गर्नुभयो। किन भन्दा उहाँले त अब ज्योतिष विद्याहरू पनि सिकेर आउनुभएको थियो नि त, मनमनै विचार गर्नुभयो, मेरो मित्र मभन्दा पछि पछि आउँदै थिए, अहिले बस्ने बेलामा चाहिँ मभन्दा अगाडि किन आएर बसे भनेर मनन गर्दाखेरि उहाँले के देख्नुहुन्छ त भन्दा मेरो मित्रलाई भय हुनेवाला छ। के हुनेवाला छ? भय हुनेवाला छ भनेर उहाँले थाहा पाउनुभयो। अनि त्यहाँ मङ्गल उत्सवमा खानेकुराहरू खानुभयो अनि मङ्गलको निम्ति केही एक दुई वचन भन्दै उहाँहरू आफ्नो बाटो लाग्नुभयो। केही टाढा पुगेपछि भर्खर भोजन खाएको कारणले योगीहरूलाई पनि निन्द्रा लाग्छ कि लाग्दैन? लाग्छ नि है। उहाँहरूलाई पनि अलिकति आलस्य लाग्यो भनौँ न, निन्द्रा लाग्यो। अनि एउटा ठुलो चट्टानमा चाहिँ सुत्नुभयो।
त्यो समयमा यता सोनकले विचार गर्नुभयो, मेरो मित्रलाई भय हुन्छ भन्ने कुरा उहाँलाई थाहा थियो कि थिएन? थाहा थियो। उहाँ चाहिँ अति नै सचेत भएर चाहिँ नसुतिकन बस्नुहुन्छ। अनि यता मित्र चाहिँ के गर्नुहुन्छ त भन्दा पल्टिने बित्तिकै निदाउनुहुन्छ। त्यो समयमा एउटा राज्यमा चाहिँ महाराजको मृत्यु हुन्छ। महाराजको मृत्यु हुँदा राजाको छोरा पनि थिएनन्, एकलौटी छोरी मात्रै। अनि त्यसो हुँदाखेरि छोरा नभएको कारणले राजा खोज्नको निम्ति एउटा आजानीय हात्ती भनौँ न, हात्तीलाई आजानीय घोडालाई चाहिँ छोडिदिए। त्यो घोडा जुन व्यक्तिको अगाडि गएर उम्मिन्छ उसैलाई नै राजा बनाउने भनेर त्यो घोडालाई छोडिदिए। छोडिदिँदा त्यो घोडा दगुर्दै दगुर्दै कहाँ आयो त भन्दा अरिन्दम राजकुमार सुतिरहेको ठाउँमा आएर उम्बिदियो। अनि सबैजनाले लौ महाराज अब हजुरले चाहिँ राज्यमा आएर राज्यभार सम्हाल्न पर्यो भनेर बिन्ती गरे। अनि यता बोधिसत्व पनि अति नै खुसी भएर चाहिँ रथमा चढेर जानुभयो। आफू जब राजा हुने बित्तिकै आफ्नो मित्रलाई पनि सम्झिनु भएन। त्यो समयमा सोनका चाहिँ मित्रलाई भय हुन्छ भन्ने कुरा चाल पाउने बित्तिकै जब त्यो घोडाको शब्द सुन्नु भएको थियो, उहाँ चाहिँ त्यो चट्टानको मुनि गएर लुकेर बस्नु भएको थियो। कसैले मलाई देख्ने हुन् कि, कसैले मलाई राजमहलमा पो लैजाने हुन् कि भन्ने डरले चाहिँ उहाँ लुकेर बस्नु भएको थियो। जब यता बोधिसत्व पनि राजा हुनुभयो, जानुभयो, आफ्नो मित्रलाई बिर्सिनुभयो। अनि मित्रले पनि जब सबै गइसकेपछि उठेर विचार गर्नुभयो, मेरो साथीलाई भय हुन्छ भनेको त यस्तो भय पो रहेछ अरे। हेर्नुहोस् त, यदि योगीहरूलाई राजा रानी हुन पायो भने कस्तो हुन्छ होला, कति खुसी हुनुहुन्छ होला है। अहिले हेर्नुहोस् त, राजा रानी हुँदा खुसी हुनु भनेको के हो त भन्दा यो लौकिकको आँखाले हेर्दाखेरि त खुसी सुख हो कि होइन? हो नि। तर लोकोत्तरको आँखाले हेर्नुभयो नि त उहाँले त लोकोत्तरको आँखाले हेर्दा दुःख भय हो कि होइन? दुःख हो। अनि मेरो मित्रलाई त यस्तो भय पो आइलाग्ने रहेछ भनेर उहाँ त्यहीँनिर बस्दा बस्दै के भयो त भन्दा एउटा रुखबाट चाहिँ पात चोड्यो। जब हो त्यो पात चोरेको हेर्दा हेर्दै हेर त बाहिर वस्तुहरू यसरी चाहिँ चुडेर झऱ्यो, अब यसलाई टिपेर गएर गाँस्ने हो भने पनि गाँसिँदैन, हेर त कति अनित्य रहेछ भनेर उहाँले त्यसलाई नै मनन गर्दा गर्दै यता ध्यान भावना आचरण गर्नुभएको खण्डको उत्पत्ति विनाश देखेर उहाँ अरहन्त हुनुहुन्छ। र अनि प्रत्येक बुद्धको जुन उहाँले प्रार्थना गरी आउनुभएको थियो र एक प्रत्येक बुद्ध हुनुहुन्छ। एकजना साथी चाहिँ के हुनुभयो? प्रत्येक बुद्ध। के हुनुभयो? प्रत्येक बुद्ध। एकजना साथी चाहिँ राजा भएर गए। जब राजा भएर जाँदाखेरि आफ्नो मित्रलाई पनि के गरे? बिर्सिए। जब यसरी नै दिनहरू बित्दै जाने क्रममा बोधिसत्व राजाले अरिन्दम महाराजले जब आफ्नो साथीसँग बिछोट भएको 40 वर्ष पुगेपछि बल्ल आफ्नो मित्रलाई याद आयो, म राजा कहाँबाट भए भनेर यसो विचार गर्छु भन्दाखेरि त यसरी चाहिँ मलाई यहाँ यसरी चट्टानमा सुतिरहेको बेलामा मलाई यसरी राजा बनाएर लगेका हुन्, त्यतिखेर मेरो मित्र पनि त थिए एकजना, कहाँ गए होला? बल्ल साथीलाई याद आयो। के भयो? बल्ल याद आयो। अनि त्यहाँदेखि राजाले के गरे त भन्दा आफ्नो आमात्यहरूलाई बोलाएर सोध्नुहुन्छ, होइन तिमीहरूले मलाई राजा बनाएर ल्याउँदाखेरि मेरो छेउमा एकजना मेरो मित्र पनि थिए नि, साथी पनि थिए नि, तिमीहरूले देखेनौ भन्दा त उहाँहरूले हामीले देखेनौ। किन भन्दा उहाँ लुकेर बस्नुभएको थियो नि त, अब कसले देख्ने हो कि होइन? देखेनौ भन्दा अनि राजाले पनि विचार गर्नुभयो, भएन मेरो मित्रलाई खोज्न पर्यो भनेर एउटा गाथा बनाउँ, यानि एउटा श्लोक बनाउँ, एउटा गाना जस्तै बनाएर, एउटा राष्ट्रिय गाना जस्तै नै बनाएर चाहिँ राजाले सबैलाई प्रचार गर्नुभयो। जसले चाहिँ मेरो मित्र फलानु ठाउँमा छ भनेर यदि आएर भनिदियो भने रे उसलाई 100 असर्फी राजाले चाहिँ के गर्ने त भन्दा बक्सिस दिने, र यदि मित्रलाई देखाइदिने व्यक्तिलाई चाहिँ 1000 असर्फी दिन्छु भनेर यसरी त्यो गाना भनौँ न सबै ठाउँमा प्रचार गरिदिए। अनि एउटा सानो बच्चाले पनि जङ्गलमा यसरी नै दाउराहरू खोज्नु जाने क्रममा चाहिँ त्यही गाना गुनगुनाइरहेको थियो। त्यो समयमा प्रत्येक बुद्ध पनि सोही जङ्गलमा चाहिँ बसिरहनु भएको थियो र अनि त्यो गाना गुनगुनाएको सुन्ने बित्तिकै उहाँले बुझ्नुभयो, मेरो मित्रले मलाई बल्ल सम्झेछन्। थाहा पाइसकेपछि अनि त्यो सानो बालकलाई बोलाएर सोध्नुहुन्छ, होइन बालक तिमीले अहिले के भनिरहेका छौ भन्दा, महाराजले चाहिँ यसो यसो भन्नुभएको छ, यदि उहाँको मित्रलाई कहाँ हुनुहुन्छ भनेर यदि भनिदिने हो भने रे 100 असर्फी दिनुहुन्छ अरे, बताइदिने हो भने 1000 असर्फी पनि दिनुहुन्छ भनेर बालकले त्यसो भन्दाखेरि प्रत्येक बुद्धले सोध्नुहुन्छ, त्यो पैसा तिमीलाई पाउने इच्छा छैन, ती असर्फीहरू तिमीलाई पाउने इच्छा छैन भन्दा छ नि दाउरा खोज्ने सानो बालकले। त्यसो भने जाऊ गएर भन, मैले देखेँ भनेर गएर भन भन्दा त्यो बालकले पनि गएर राजालाई चाहिँ बिन्ती गर्छन्। अब राजालाई बिन्ती गर्ने बित्तिकै 1100 असर्फी त दिनुभयो र पनि तत्कालै तुरुन्तै अब आउन सक्छन् त? सक्दैनन् नि। राजपाटको काम काज सबै अब व्यवस्था मिलाउन पर्यो कि परेन? पर्यो। भोलिपल्ट बिहान बल्ल भेट्न आउँछन्। भोलिपल्ट बिहान भेट्न आइसकेपछि दुईजनाको त्यहाँ बल्ल मित्रहरूको भेट भयो। भेट हुने बित्तिकै कुशल वार्ता गर्नुहुन्छ र अनि प्रत्येक बुद्धले चाहिँ यता बोधिसत्वलाई उपदेश गर्नुहुन्छ। के भन्नुहुन्छ त भन्दा, महाराज रे, हामी श्रमण भनेका अति नै सुखी छौँ रे। के छौँ रे? अति नै सुखी छौँ रे। भोक लाग्यो भने बिहान अरुण उदय हुने बित्तिकै कालो भिक्षाभाँडा लिएर चाहिँ नगरमा जाने हो भने यदि श्रद्धावानहरूले दिएको भोजनलाई खाएर हामी सुखपूर्वक बस्छौँ, यदि दिएनन् भने पनि हामीले ढकढकाएर माग्दैनौँ। हामी श्रमण भनेका अति नै सुखी छौँ भनेर यसरी श्रमणहरूको सुखलाई देखाउँदाखेरि राजाले के भन्नुहुन्छ त भन्दा, भो भन्ते रे, त्यो तपाईँहरूको काम हो रे, मेरो काम होइन रे। मेरो काम हो भन्नुभयो त? होइन रे, त्यो तपाईँहरूको काम हो रे, मेरो काम होइन रे। अनि यता प्रत्येक बुद्धले विचार गर्नुभयो, भएन, यी राजालाई यो उपदेशले भएन, अब योभन्दा अलिकति बढाएर चाहिँ उपदेश गरिदिन पर्यो भनेर उहाँले एउटा उपमा दिनुहुन्छ। के दिनुहुन्छ? उपमा। महाराज रे, एउटा ठुलो नदीमा चाहिँ एउटा मरेको हात्ती बग्दै आइरहेको छ रे। त्यो मरेको हात्तीमाथि चाहिँ एउटा कालो काग आएर बस्छ रे। अनि त्यो कागले विचार गर्छ रे, मलाई भोक लाग्यो भने हात्तीको मासु खायो, प्यास लाग्यो भने समुद्रको पानी खायो, यो एक जीवन त मैले अब खोजेर खान पर्दैन भनेर ढुक्क भएर हात्तीमाथि बसेर भोक लाग्यो भने हात्तीको मासु खाँदै, प्यास लाग्यो भने समुद्रको पानी खाँदै बग्दै बग्दै जान्छ। बग्दै जाने क्रममा रुखहरू डाँडा काँडाहरू देख्छ उसले, र पनि उडेर जान्छ त भन्दा जाँदैन। त्यो मरेको हात्तीलाई के के नै पाए, मैले एक जीवनभरि अब खोजेर खान पर्दैन भन्ने बलियो आधार लियो कि लिएन? लियो। त्यो बलियो आधार लिएको कारणले ऊ बग्दै बग्दै महासमुद्रमा पुग्यो। जब महासमुद्रमा पनि पुग्नु, तलबाट जलचल प्राणीले पनि त्यो हात्तीलाई के गरेको छ? खाइरहेको छ। माथिबाट कागले पनि के गरिरहेको छ? ठुङ्गिरहेको छ। अन्तिममा हड्डी मात्रै बाँकी रह्यो। जब त्यो हड्डी मात्रै बाँकी रहँदा पानीमा डुब्न लाग्दाखेरि काग पनि बल्ल झसङ्ग भएर उड्यो। पूर्व जान्छ, बस्नको निम्ति रुख हाँगाहरू केही पनि छैन। पूर्व पश्चिम उत्तर दक्षिण उड्दा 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 सबै पखेटाहरू गलेर आउँछ। कतै पनि विश्राम गर्ने ठाउँ भनेको उसले पाउँदैन। र अन्तिममा के हुन पर्छ त भन्दा उड्दा उड्दै नै ऊ पनि त्यही समुद्रको प्राणीहरूको यानि जलचल प्राणीहरूको आहार हुन पुग्छ। तसर्थ महाराज, तपाई पनि अहिले मलाई के के नै सुख छ, म महाराजा हुँ, मलाई जे भने पनि पुग्छ भनेर पञ्च कामगुणमा चाहिँ मक्ख परेर बस्नुभएको छ रे। महाराज रे, यो पञ्च कामगुण भनेको कस्तो हो त भन्दा मरेको हात्ती जस्तै हो रे। के जस्तै? मरेको हात्ती जस्तै हो रे महाराज। तसर्थ हजुरले पनि मलाई सम्पूर्ण कुरा पुगेको छ भनेर मक्ख परेर बसिरहनु भएको छ रे। त्यही भएर हो त पञ्च कामगुणमा मक्ख परेर बसेको कारणले महाराज चाहिँ को जस्तो त भन्दा मूर्ख काग जस्तो रे। को जस्तो? मूर्ख काग जस्तो। अहिले योगीहरू पनि पञ्च कामगुणमा मस्त हुनुहुन्छ कि हुनुहुन्न? मेरो घर, मेरो छोरा, मेरो छोरी, मेरो व्यापार, मलाई भए त यतिले भइहाल्थ्यो नि, के गर्नु छोराको निम्ति छोरीको निम्ति, आउँछ कि आउँदैन? आउँछ। आउँछ कि आउँदैन? आउँछ। भनेपछि योगीहरू पनि केमा मक्ख हुनुहुन्छ? पञ्च कामगुणमा। तसर्थ पञ्च कामगुणमा मक्ख हुनुहुन्छ भनेदेखि योगीहरू पनि के जस्तो? के जस्तो? मलाई भन्न अलिक गाह्रो लाग्यो तपाईँहरूलाई सोधेको के। के जस्तो रे? मूर्ख काग जस्तो। भयो कि भइएन? अहिले यहाँ कसले भन्नुभएको? प्रत्येक बुद्धले। फेरि गुरुमाले भन्नु होला, होइन होइन, हो त होइन। कसले भन्नुभएको हो? प्रत्येक बुद्धले। जब यसो भन्दा महाराजले के भन्नुहुन्छ भन्नुहोस् न? यदि योगीहरूलाई सोध्ने हो भने के भन्नुहुन्थ्यो होला? योगीहरूलाई त के भनौँ भनौँ थाहा नै छैन है। महाराजले के भन्नुभयो त भन्दा प्रत्येक बुद्धले जब यसरी उपमा दिएर भन्दाखेरि महाराजले भन्थे रे, त्यो त पशु हो नि रे, म त राजा हो रे। के के हो रे? म त देशको राजा हो रे, तँ त पशु हो भन्थे रे। अनि प्रत्येक बुद्धले पनि विचार गर्नुभयो, भयो अब दुईचोटिसम्म मैले सम्झाइसकेँ, दुईचोटि सम्झाउँदा पनि नसम्झेपछि तीन पटक त मैले अब सम्झाउँदिनँ। तीन पटक पनि सम्झाउने हो भने म सम्झाउने व्यक्ति नै मूर्ख हुन्छु रे। सम्झाउने व्यक्ति नै के हुन्छु रे? मूर्ख हुन्छु। तसर्थ अहिले यहाँ योगीहरूलाई भन्तेज्यूले आचरण गर्नुहोस्, हुर्य बढाउनुहोस्, पुरुषार्थ गर्नुहोस्, मेहनत गर्नुहोस् योगीहरू हो भनेर प्रेरणा दिनुभएको कतिचोटि भइसक्यो? अनगिन्तीचोटि भइसक्यो, हो कि होइन? 5 दिनमा कतिचोटि चाहिँ भनिसक्नुभयो? गन्ती गर्नुभएको छ? अनि यहाँबाट गुरुमाले पनि फेरि दिनको दुई दुईचोटि चाहिँ योगीहरू हो यसरी आचरण गर्नुहोस्, यसो गर्नुपर्छ, त्यसो गर्नुपर्छ भनेको भनेछ कि छैन? आज कति दिन भइसक्यो? 5 दिन। हजुरहरूलाई उपदेश गरेको कतिचोटि भइसक्यो?
10 फेरि 9 फेरि भयो।
9 पटक भइसक्यो। तसर्थ उहाँ प्रत्येक बुद्धले भन्दै हुनुहुन्छ अब 2 पटकबाट 3 पटक यानि सम्झाउने हो, ओबाद दिने हो भने के रे? ओबाद दिने व्यक्ति नै के रे? मूर्ख रे। उपदेश गर्ने व्यक्ति नै मूर्ख रे। तसर्थ महामूर्ख चाहिँ यहाँ हेर्नुहोस्, हजुरहरूलाई उपदेश गर्दै आयो कतिचोटि भइसक्यो, हो कि होइन?
9 फेरि।
भन्दाखेरि अब मैले उपदेश गर्दिनँ रे। अनि के गर्नुहुन्छ त भन्दा प्रत्येक बुद्धले आफ्नो खुट्टाको नौहरूले चाहिँ अलिकति बालुवा चापेर आकाशमा उडेर जानुहुन्छ। अनि आकाशमाथि पुगेपछि त्यो बालुवालाई फुर्र छोडिदिनुहुन्छ। छोडिदिँदाखेरि राजाको टाउकोमा बालुवाहरू पर्यो। अब टकटकाउन पर्यो कि परेन? पर्यो। जब यसो गर्छु भने टकटकाउँदा त सबै सेतै छ। के छ? सेतै छ। योगीहरूको त कसैको पनि सेतो छैन, हेर्नुहोस् त, सबैको कालो छ है। सेतो भए पनि माथिबाट दल्नुहुन्छ नि त, हो कि होइन? राजाको जम्मै के छ? जम्मै सेतै केशहरू फुलेको देखेपछि बल्ल सम्वेक ज्ञान लिनुहुन्छ राजाले। ओहो हेर त, म त के के नै अझै जवानी छु, अझै उमेर छ भनेर सोचेको त म त बुढो भएछु रे। के भएछु रे? बुढो भएछु रे। बल्ल आफ्नो केश फुलेको देख्दाखेरि बल्ल के गर्नुभयो? संवेग लिनुभयो र अनि आफ्नो दीघायु नाम गरेको 16 वर्षको छोरालाई चाहिँ जम्मै राजपाटको कामहरू सुम्पिएर आफू गृहत्याग गरेर ऋषि वेशमा चाहिँ जङ्गलतर्फ लाग्नुभयो। अब योगीहरू पनि लाग्ने कि नलाग्ने? नलाग्ने, नलाग्ने, सबैको कालै छ, अझै लाग्ने बेला भएको छैन, होइन त? भन्दाखेरि उहाँ जुन सम्मा सम्बुद्ध हुने व्यक्तिले आफ्नो केश फुलेको देख्दा बल्ल के गर्नुभयो? संवेग लिनुभयो। प्रत्येक बुद्धले आएर त्यत्रो उपमा दिँदा पनि के भन्नुहुन्छ अझ? त्यो त पशु हो नि भन्थे रे, म त राजा हो, राजा रे। योगीहरूले पनि भन्नुहोला, गुरुमा त्यो तपाईँको गृहत्यागीको काम हो भन्ने काम, हामी त गृहस्थ हौ नि त नभन्नुहोस् नि, हो कि होइन? भन्दाखेरि यसरी चाहिँ महाराजले सम्पूर्ण राजपाटहरू त्यागेर गृहत्याग गरेर जानुभयो। हो यो अविद्या, तृष्णा, दृष्टिहरूले हेर्नुहोस् त, तपाईँ हामीलाई छक्क्याएको ठगेको कुरालाई पर छाड्नुहोस्। अहिले यहाँ जुन सम्मा सम्बुद्ध हुने व्यक्तिलाई धेरै छोड्यो त? छोडेन। त्यही भएर अति नै डरलाग्दो छ कि छैन? डरलाग्दो छ। त्यही भएर चाँडोभन्दा चाँडो के गर्नुपर्छ? आचरण गर्नुपर्छ। योगीहरूले चाहिँ ऐनामा यसो गयो हेरो आफूलाई आफै, अझै म के के नै जवानी छु भन्नुहुन्छ कि भन्न? भन्नुहुन्छ, हो कि होइन? एक समय एकजना 80 वर्षको भन्तेज्यूले के भन्नुभएछ त भन्दा, भोजन खाएर भोजन ग्रहण गरेर उठ्ने बेलामा अब 80 वर्षको उमेरमा उठ्न पनि गाह्रो भएछ। उठ्न नसक्दाखेरि छेउछाउमा अलिकति जवान भन्तेज्यू भिक्षुहरूले चाहिँ आएर उहाँलाई उठाइदिनु भएछ। के गर्नुभएछ? उठाइदिनु भएछ। अनि उठाइदिँदा भन्तेज्यूले के भन्नुभएछ भन्दा, दुःख दुःख, बुढो भइयो भने त झनै दुःख रे। के रे? बुढो भइयो भने त झनै दुःख रे। अझै के के नै आफूलाई आफै जवानी छु भनेर सम्झिनु भयो कि भएन? सम्झिनु भयो। योगीहरूले पनि कता त्यस्तो त सम्झिनु भएको छैन, सम्झिनु भएको छैन होला नि है। तसर्थ त्यही भएर यो मनमा भएका अविद्या, तृष्णा, दृष्टिहरूलाई के गर्नुपर्छ? पन्छाउनुपर्छ, हटाउनुपर्छ। यो समयमा चाहिँ राम्रोसँग आचरण गरेर योगीहरूले सम्पूर्ण संसारको दुःखबाट मुक्त हुने गरी कोसिस गर्नुपर्छ कि पर्दैन? पर्छ। हो यो मनमा दृष्टि आउने बित्तिकै योगीहरू नाइ भने पनि के गर्नुपर्छ? जानुपर्छ। पर्छ कि पर्दैन? पर्छ। जाने इच्छा छैन भने चाँडोभन्दा चाँडो यो मनमा भएको दृष्टिलाई के गर्ने? हटाउने। त्यही भएर योगीहरूले अस्ति ञात परिणाममा कतिवटा ज्ञान पाउनुभयो? दुईटा ज्ञान। के के हो भन्नुहोस् त?
के के ज्ञान हो भन्नुहोस् त? अगाडिदेखि भन्दै गयो, पछिबाट मेट्दै गयो, भयो कि भएन? ज्ञाता परिणाममा बुझेर योगीहरूले कतिवटा ज्ञान पाउनु भएको छ? के के हो भन्नुहोस् न? दुईटा त मैले पनि भनिदिइसकेँ नि।
नाम रूप परिच्छेद ज्ञान।
उताबाट शब्द नआएको भए त योगीहरूको मुखै फुट्ने थिएन, हो कि होइन? दुईटा ज्ञान पाउनुभयो कि भएको थिएन? पाउनु भएको छ। सुनेको ज्ञानबाट कतिवटा ज्ञान? दुईटा ज्ञान। के के त भन्दा पचयो परिग्रह ज्ञान र नाम रूप परिच्छेद ज्ञान हो। यो पचयो परिग्रह ज्ञान चाहिँ योगीहरूले कसरी प्राप्त गर्नुभएको छ त भन्दा जस्तै आँखा र रूप के हो त भन्दा कारण, आँखा र रूप कारण, देखेको मन कार्य, देखेको मन कार्य, काण्ड शब्द कारण, काण्ड शब्द कारण, सुनेको मन कार्य, सुनेको मन कार्य, नाक र गन्ध कारण, नाक र गन्ध कारण, सुनेको मन कार्य, कारण कार्य कारण कार्य कारण कार्य भनेर भन्यो कि भन्नेन? भन्यो। यसरी कारण कार्यलाई जान्दाखेरि के हुन्छ त भन्दा पचयो परिग्रह ज्ञान हुन्छ। के ज्ञान हुन्छ?
परिग्रह ज्ञान।
हो, यो पचयो परिग्रह ज्ञान पाउने बित्तिकै योगीहरूमा के शुद्ध हुन्छ त भन्दा विचिकिच्छा शुद्ध हुन्छ। के शुद्ध हुन्छ? विचिकिच्छा शुद्ध हुन्छ। किन भन्दा कारण कार्यमाथि ज्ञान छर्लङ्ग भयो कि भएन? भयो। यदि कारण कार्यमा ज्ञान नहुँदाखेरि हामीलाई बनाइदिने कोही छन् कि, हामीलाई कुनै प्रभुले पो रचेका हुन् कि, हामीलाई कुनै चारमुख भएका महाब्रह्मले पो पठाएका हुन् कि भन्ने शङ्का थियो कि थिएन? थियो। भन्दा अहिले यहाँ अतीतमा अविद्याको आधारमा संस्कार गरेको हुनाले नामरूप भन्ने शरीर पाएको हो कि होइन? कारणमाथि छर्लङ्ग ज्ञान भयो कि भएन? अविद्याको आधारमा हामीले संस्कार गरेको हुनाले अहिले यहाँ नामरूप शरीर पाइयो भन्ने कुरा बुझ्यो कि बुझेन? बुझ्यो। कारणमाथि ज्ञान हुने बित्तिकै योगीहरूको के शुद्ध भयो त भन्दा विचिकिच्छा। के शुद्ध भयो? कारण कार्यलाई जान्दा के शुद्ध हुन्छ? विचिकिच्छा। के शुद्ध हुन्छ? विचिकिच्छा। र अनि नाम रूपलाई जान्नाले के शुद्ध हुन्छ त भन्दा सत्काय दृष्टि शुद्ध हुन्छ। के दृष्टि? सत्काय दृष्टि। सत्काय दृष्टि भनेको के हो?
म मेरो ऊ सत्व प्राणी
कसैको पनि आउँदैन शब्द त। के शुद्ध के के हो भन्नुहोस् त? सत्काय दृष्टि भन्नाले कतिवटा कुराद्वारा गलत लिनु? छवटा। कतिवटा? के के हो भन्नुहोस् त?
म पुरुष प्राणी।
ऊ म स्त्री पुरुष सत्व प्राणी भनेर लिन्छ कि लिँदैन? लिन्छ। जब सहीमा हेर्दा ऊ म स्त्री पुरुष सत्व प्राणी हो कि पञ्चस्कन्ध मात्रै हो? नाम रूप पञ्चस्कन्ध मात्रै छ भनेर जान्ने कि जान्दैन? जान्यो। यसरी नाम रूप परिच्छेद ज्ञान भयो कि भएन? भयो। नाम रूप परिच्छेद ज्ञान कसरी भयो त भन्दा जस्तै जिब्रो र रस चाहिँ रूप, जिब्रो र रस रूप, स्वाद लिएको मन नाम, स्वाद लिएको मन नाम, शरीर र स्पर्श रूप, शरीर र स्पर्श रूप, छोइएको ठोकेको मन नाम, छोइएको ठोकेको मन नाम, हृदय वस्तु र धम्म आरमन रूप, हृदय वस्तु र धम्म आरमन रूप, सोचेको मन नाम, सोचेको मन नाम भन्दा नाम रूप नाम रूप नाम रूप बुझ्यो कि बुझेन? बुझ्यो। यसरी नाम रूपलाई जान्ने बित्तिकै योगीहरूमा के हुन्छ त भन्दा नाम रूप परिच्छेद ज्ञान हुन्छ। के ज्ञान हुन्छ? नाम रूप परिच्छेद ज्ञान भनेको के हो त भन्दा नाम र रूपलाई छुट्याएर केलाएर जानेको ज्ञान हुन्छ। हो, यो ज्ञान हुने बित्तिकै योगीहरूमा के शुद्ध हुन्छ त भन्दा सत्काय दृष्टि शुद्ध हुन्छ। के दृष्टि? सत्काय दृष्टि शुद्ध हुन्छ कि हुन्न? हुन्छ। अनि योगीहरूले दुईटा ज्ञान पाउनुभयो कि भएन? जब यो दुईटा ज्ञान पाउने बित्तिकै सम्पूर्ण अन्धकार हट्यो कि हटेन? हट्यो। जब सम्पूर्ण अन्धकार हटेर उज्यालो प्रकाश आयो भनेपछि बल्ल योगीले के गर्ने? विपश्यना। के गर्ने? विपश्यना। अगाडिबाट भन्दैछ, पछाडिबाट के हुँदैछ? बुझिँदैछ नि भनौँ न, होइन त? भन्नै त पर्यो होइन? अनि के रे भन्दा सबैजना आ गरेर बसिदिनुहुन्छ कि भन्दा यो दुईटा ज्ञानलाई चाहिँ जग राखेर योगीले के गर्न पर्यो? विपश्यना गर्न पर्यो। कता योगीहरू पनि त्यही अघि भनेको राजा जस्तै त होइन होला नि भन्दाखेरि यसरी चाहिँ के गर्नुपर्छ?
आचरण गर्नुपर्छ। होइन भने यो अविद्या, दृष्टि, तृष्णाहरूले तपाईँ हामीलाई फकाइरहेको हुन्छ, छलिरहेको हुन्छ र पनि तपाईँ हामीले चालै पाउँदैनौँ। चाल पाउँछौँ त? चालै पाउँदैनौँ। म मेरोमा गएर मुछिरहेका हुन्छौँ, तानिरहेका हुन्छौँ। के गर्नु गुरुमा, उपदेश सुन्न आउने इच्छा त थियो नि, मेरो घरमा यस्तो समस्या आइदियो। हुन्छ कि हुँदैन? हुन्छ। त्यही भएर तपाईँ हामीलाई यो तृष्णाले रात दिन के गरेको हुन्छ त भन्दा फकाइरहेको हुन्छ। जतिखेर पनि पापमा मात्रै रमाउन दिइरहेको हुन्छ। अलिकति राम्रो कुशल पुण्य गर्छु, आज त एक घन्टा राम्रोसँग ध्यान गर्छु है भनेर आयो, बस्नै दिन्न। दिन्छ त? दिन्न। त्यही भएर कोसिस गरेर बस्नुपर्छ कि पर्दैन? पर्छ। चार अपाय जानको निम्ति मुख्य बीज के हो त भन्दा हिजो पनि भनियो नि, के हो? बिर्स्यो भनिदिनुहोस् न, सोझे सोचिरहनु भन्दा बिर्स्यो भन्दै सकियो होइन? के हो? तन्हा र दृष्टि। के हो? तन्हा र दृष्टि। तन्हा र दृष्टि छँदा छँदै नै मर्यो भने कहाँ जानुपर्छ? चार अपाय। जाने इच्छा छ? छैन भने के गर्न पर्यो? हटाउन पर्यो। के गर्न पर्यो? हटेको छ त? छैन भने जानुस्, छैन भने जानुस्। कसको कारणले गर्दा जानु परेको? आफ्नै कारणले। कसैले गरिदिएको हो त? कसैले नर्क जा भनेर पठाएको हो त? कसैले स्वर्ग आइजा भनेर बोलाउँछ त? आफूले जस्तो कर्म गरिन्छ त्यस्तै फल भोग्नुपर्छ कि पर्दैन? पर्छ। तसर्थ यो दुईटा कुरालाई चाहिँ योगीहरूले चिन्तन मनन गरेर ध्यान बस्नुभन्दा अगाडि पनि नाम रूप परिच्छेद ज्ञान र पचय परिग्रह ज्ञानलाई चाहिँ मूल आधारभूत जग राखेर बल्ल विपश्यना ध्यान भावना आचरण गर्नुहोला भन्दै आज समय पुरा भएको हुनाले आजको उपदेशलाई यतिमै समाप्त गर्छु। भवतु सब मङ्गलम।